हुन त म कुनै कवि होइन। यहाँ क्रिएटिभ सर्कल अस्ट्रेलियाद्वारा यो एउटा साहित्य भाषाको समुन्नतिका लागि उहाँहरूले जुन आयोजना गर्नुभएको रहेछ र त्यसमा मलाई पनि कुनै समय विद्यार्थी जीवनमा यसो एउटा दुईटा कविता कोरिन्थ्यो र यसो रमाइलो गरिन्थ्यो। त्यसै सिलसिलालाई यथावत राख्न मात्र मैले मेरो एउटा सानो कविता शीर्षक छ परिवर्तन, यो लिएर आएको छु। यसमा एडिलेडबाट सायद यहाँ हाम्रा जति पनि लोकल कविहरू हुनुहुन्छ उहाँहरूका सामु सायद मेरो कविता त्यति सक्षम नहुन सक्छ र पनि म हजुरहरू समक्ष यो आजको समय अलिकति आधुनिक समय पनि छ र कविताको गति पनि उत्तर आधुनिक कालमा चलिरहेको छ, पोस्ट मोडर्नाइजेसन भनेर भनिन्छ। त्यसै आधारमा लेख्ने प्रयत्न गरेको छु। कहाँसम्म सफल बने वा बनिन यो श्रोतावृन्दमै म छोडिँदैछु र आउनुहोस्। र कविताको शीर्षक छ परिवर्तन। समय आधुनिक बन्दैछ, समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। मानवका रङ रूप मन मस्तिष्कमा पनि, मानवका रङ रूप मन मस्तिष्कमा पनि आधुनिकताको रक्त सञ्चार द्रुत गतिमा बग्दैछ। आधुनिकताको रक्त सञ्चार द्रुत गतिमा बग्दैछ। हिजो मात्र चढेका भर्याङ, हिजो मात्र चढेका भर्याङ आज सुलुलु बग्ने एक्सकालेटर चढ्दैछन्। हिजो मात्र चढेका भर्याङ आज सुलुलु बग्ने एस्कालेटर चढ्दैछन्। अनि हामी किन भन्छौँ, अनि हामी किन भन्छौँ हामीलाई त्यही थोत्रो पुरानो जीर्ण भएको बैशाखी भर्याङ चाहिया छ। अनि फेरि किन हामी भन्छौँ त्यही थोत्रो पुरानो जीर्ण भएको बैशाखी भर्याङ चाहिया छ। समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। ढुङ्गा माटो र हिलोसँग मितेरी गाँस्दै, ढुङ्गा माटो र हिलोसँग मितेरी गाँस्दै धानका बालाहरू गोड्ने यी हत्केलाहरूले, धानका बालाहरू गोड्ने यी हत्केलाहरूले आज मोबाइलका ह्यान्डसेटहरू बोकेर इन्टरनेट र फेसबुकमा खिसिक्क हाँसेको मुस्कान आउन थालेको छ। इन्टरनेट र फेसबुकमा खिसिक्क हाँसेको मुस्कान आउन थालेको छ। अनि फेरि किन हामीलाई त्यही थोत्रो पुरानो जीर्ण भएको व्यवस्था चाहिएको छ त? समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। कुनै समय बाबुका पिठ्यौँ चढी, कुनै समय बाबुका पिठ्यौँ चढी कतै कतै घोडसवारी गरी, कतै कतै घोडसवारी गरी मावल गएको हिजै हो जस्तो मात्र लाग्छ। मावल गएको हिजै हो जस्तो मात्र लाग्छ। तर आज ती कान्ला र, आज ती कान्ला र ससाना बाटा गोरेटाहरू, तर आज ती कान्ला र ससाना बाटाहरू बुलडोजर लगाएर समयको परिवर्तनसितै, बुलडोजर लगाएर समयको परिवर्तनसितै ठुला ठुला फराकिला चौडादार सडक बनेका छन्। ठुला ठुला फराकिला चौडादार सडक बनेका छन्। होइन बा, होइन बा, त्यति मात्र कहाँ हो र? ती ससाना गाउँघर, ती ससाना गाउँघर पनि त सहर बजार बनिसकेका छन् नि त। अनि फेरि किन हामीलाई त्यही पुरानो थोत्रो जीर्ण बनेको पर्खाल चाहिएको छ त? समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। कुनै समय पैदल यात्री बनी, कुनै समय पैदल यात्री बनी नुनका बोरा काँधमा बोकी, नुनका बोरा काँधमा बोकी साप्ताहिक हाट गरेको सम्झी, सपनामा झसङ्ग बिउजन्छु। कुनै समय पैदल यात्री बनी नुनका बोरा काँधमा बोकी साप्ताहिक हाट गरेको सम्झी सपनामा झसङ्ग बिउजन्छु। विपनीमाथि काँधका डाम र धर्साहरू सुमसुम्याउने गर्छु। गोडाका दुखाइहरू सम्झन्दै आङ झिरिङ्ग पार्ने गर्छु। तर आज हवाई यात्रा गरी विश्व भ्रमण गर्दै चिया र कफीको चुस्की लिने गर्छु। तर आज हवाई यात्रा गरी विश्व भ्रमण गर्दै चिया र कफीको चुस्की लिने गर्छु। अनि फेरि किन त्यही पुरानो व्यथा सम्झन्छु र? समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र? गर्भैभित्र शिशु ल्यापटप र आइप्याड स्विमिङ ड्रेसको डिमान्ड गर्छ। गर्भैभित्र शिशु ल्यापटप, आइप्याड र स्विमिङ ड्रेसको डिमान्ड गर्छ। जातिवाद धर्मवादलाई पन्साएर, जातिवाद धर्मवादलाई पन्साएर मानवता र प्रेमवादको कल्पना गर्छ। मानवता र प्रेमवादको कल्पना गर्छ। पुनः राम, कृष्ण, बुद्ध, गान्धी र पारिजात जन्माएर, पुनः राम, कृष्ण, बुद्ध, गान्धी र पारिजात जन्माएर शान्ति, अहिंसा र विश्वबन्धुत्वको धारणासितै, शान्ति, अहिंसा र विश्वबन्धुत्वको धारणासितै धरतीमा मात्र होइन, धरतीमा मात्र होइन, चन्द्र अनि मङ्गल ग्रहमा समेत, चन्द्र अनि मङ्गल ग्रहमा समेत एउटा सुन्दर सहर बसाउन खोज्छ। नयाँ नयाँ उपग्रहहरू खोज्दै कुरीति कुसंस्कार धर्मान्धताको काँचुली फेरी सुरीति सुसंस्कार सहितको सुन्दर समाज, साहित्य, संस्कृति र सभ्यताको दरिलो जग बसाउन खोज्छ। सत्य, त्रेता, द्वापर, कली यी परिवर्तनकै रूप हुन्। ग्रीष्म, शिशिर, वसन्त, हेमन्त यी पनि परिवर्तनकै रूप हुन्। बाल्य, तरुण, युवा, वृद्ध यी पनि त परिवर्तनकै रूप हुन् भन्ने मनसाय पोख्दछ। कहिलेकाहीँ नद नदी खोला नालाले पनि, कहिलेकाहीँ नद नदी खोला नालाले पनि बाढीको रूपले आफ्नो पथ परिवर्तन गर्ने गर्छ। परिवर्तन भनेको यस्तै हो बा, परिवर्तन भनेको यस्तै हो बा। सरलता र सरसताले भएन भने, सरलता र सरसताले भएन भने बाढी बनेर आउँछ यो, बाढी बनेर आउँछ यो। समय युग परिस्थिति अनुरूप, समय युग परिस्थिति अनुरूप आधुनिक वा अत्याधुनिक बनाउँछ यो। समय आधुनिक बन्दैछ, अत्याधुनिकताको हुरी चल्दैछ, अत्याधुनिकताको हुरी चल्दैछ। गर्भैमा चित्कार गर्छ, गर्भैमा चित्कार गर्छ, मलाई जन्मन मन छैन, मलाई जन्मन मन छैन। पुराना नीति नियमहरू युग सान्दर्भिक नभएको गनगन गर्छ। पुराना नीति नियमहरू युग सान्दर्भिक नभएको गनगन गर्छ। स्त्री पुरुष माझको असमानता, स्त्री पुरुष माझको असमानता, मानव मानव माझको वैमनस्यता देख्दा देख्दा गर्भैमा पो तुइदिन्छु भन्छ, गर्भैमा पो तुइदिन्छु भन्छ। मलाई परिवर्तनको सुन्दर हिमालय चाहिएको छ भन्छ, मलाई परिवर्तनको सुन्दर हिमालय चाहिएको छ भन्छ। समय आधुनिक बन्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ, यहाँ अत्याधुनिकताको हुरी चल्दैछ। धन्यवाद। यसमा केही त्रुटि भए म हजुरहरूसँग क्षमा याचना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कमल खनालज्यूलाई। र अब भने हजुरहरू समक्ष
गीतहरू प्रस्तुत गर्न गइरहेछु र मलाई अहिले चाहिँ होइन, भनिसकेर त्यहाँ आएपछि मलाई भनिदिनु होला कस्तो लाग्यो। र यहाँनिर जन्मभूमि अनि मातृभूमि र पैतृक भूमि भन्छ नि, पितृभूमि अनि आफ्नो कर्मभूमि, यस्ता विषयमा केही कोर्ने प्रयास गरेको छु।
र कहिले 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 हाम्रो पितृभूमि जुन पैतृक भूमिमा केही समस्या आउँदा आफूलाई पनि दुःख लाग्दो रहेछ। भनेको नेपाल हाम्रो पहिलो पैतृक भूमि हो, हाम्रा पिता पुर्खा त्यहाँबाट गएका हुन्। र हुँदै भुटान, फेरि नेपाल अनि अस्ट्रेलिया। र यसमा मेरो गजलको पहिलो गजलको माथि टपिक जुन छ, भनाइ छ, पाइला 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 सुन फल्छ, पाखुरीमा चाँदी, छातीभरि हिरा मोती, तिम्रै शिरमा मणि। पाइला पाइला सुन फल्छ, पाखुरीमा चाँदी, छातीभरि हिरा मोती, तिम्रै शिरमा मणि। चिन्दैनौ किन आफैलाई, चिन्दैनौ किन आफैलाई, आमा रुनुहुन्न है सन्देश सबैलाई। चिन्दैनौ किन आफैलाई, आमा रुनुहुन्न है सन्देश सबैलाई। हिमाल पहाड तराईमा रङ्गी चङ्गी फुल, कोपिला मै ओइलाउने गर्नुहुन्न भुल। हिमाल पहाड तराईमा रङ्गी चङ्गी फुल, कोपिलामै ओइलाउने गर्नुहुन्न भुल। बुझ्दैनौ किन अरूलाई, बुझ्दैनौ किन अरूलाई, देश फुट्नुहुन्न है सन्देश सबैलाई। बुझ्दैनौ किन अरूलाई, देश फुट्नुहुन्न है सन्देश सबैलाई। शान्तिदूत गौतम बुद्ध, शान्तिदूत गौतम बुद्ध जन्मिएको ठाउँ, शान्तिदूत गौतम बुद्ध जन्मिएको ठाउँ, युगौँ युग शान्ति रहोस् वन पाखा गाउँ, युगौँ युग शान्ति रहोस् वन पाखा गाउँ। वाह वाह भन्नुहोस्। चिन्दैनौ आफ्नै दाजुभाइ, चिन्दैनौ आफ्नै दाजुभाइ, आमा रुनुहुन्न है सन्देश सबैलाई, आमा रुनुहुन्न है सन्देश सबैलाई, देश फुट्नुहुन्न है सन्देश सबैलाई। यो पहिलो गजल। अब अर्को गजल छ, म केही मात्रै प्रस्तुत गर्छु, मसँग निकै छन् तर समय कम्ती छ हामीसँग र अरू आउने हाम्रा कवि गजलकारहरूलाई पनि समय दिनुपर्ने हुन्छ। र अर्को छ सिङ्गो राष्ट्र। यो चाहिँ विशेष नेपाल, नेपाली संसारमा जहाँ रहे पनि हामी सबै नेपाली हौँ, सबै भुटानी हौँ, तर हाम्रो भाषा संस्कृति परम्परा सबै नेपाली भएको हुनाले हामीसँग पैतृक सम्बन्ध, भाषा संस्कृतिको सम्बन्ध, सबै थोकको सम्बन्ध गाँसिएको छ र यसमा लेख्ने प्रयास गरेको छु। सिङ्गो राष्ट्र, सिङ्गो राष्ट्र नेपाल हाम्रा पूर्वजको कासो, सिङ्गो राष्ट्र नेपाल हाम्रा पूर्वजको कासो, गगन चुम्ने हिमाल सारा वीर पुर्खाको नासो, गगन चुम्ने हिमाल सारा वीर पुर्खाको नासो। भाइ भाइको लडाइँमा हुने छैन जित, हत्या हिंसा आतङ्कले, भाइ भाइको लडाइँमा हुने छैन जित, हत्या हिंसा आतङ्कले देशको हुन्न हित, हत्या हिंसा आतङ्कले देशको हुन्न हित। करोडौँ यी नेपालीको आशा एउटै बाटो, करोडौँ यी नेपालीको साझा एउटै माटो, नेपालीले हिँड्नुपर्छ बुद्ध हिँड्ने बाटो, नेपालीले हिँड्नुपर्छ बुद्ध हिँड्ने बाटो, नेपालीले हिँड्नुपर्छ बुद्ध हिँड्ने बाटो। सिङ्गो राष्ट्र नेपाल हाम्रा वीर पुर्खाको नासो, सिङ्गो राष्ट्र नेपाल हाम्रा वीर पुर्खाको नासो, गगन चुम्ने हिमाल सारा वीर पुर्खाकै कासो। रुँदै भन्छन् नेपाल आमा शान्ति देऊ मलाई, रुँदै भन्छन् नेपाल आमा शान्ति देऊ मलाई, हे सन्तान शान्ति देऊ मलाई, शान्ति देऊ मलाई। यो सुन्नेको धन्यवाद। अब अर्को एउटा छोटो छ। अब अर्को छ, यहाँ सुन्नु होला। यो चाहिँ मान्छे सधैँ दुखी हुन्छ र हामीले देख्दा पनि प्राय दुखी मान्छेहरू बढी देखाएका छौँ यो संसारमा। र त्यही दुखिया जुन मान्छेको जीवन प्राय दुखिया हुन्छ र त्यो विषयमा लेख्ने जमर्को गरेको छु।
कसले दियो मलाई किन दुखियाको भार, भोको नाङ्गो बाँच्नु हो कि जिन्दगीको सार, भोको नाङ्गो बाँच्नु हो कि जिन्दगीको सार। कसैलाई स्वर्ग झैँ छ यही धरती माटो, कसैलाई टेक्ने छैन एक पाइला बाटो। कसैलाई स्वर्ग झैँ छ यही धरती माटो, कसैलाई टेक्ने छैन एक पाइला बाटो। कोही मान्छे महलमा कोही त सडकमा, कोही मान्छे महलमा कोही त सडकमा, कोही चढ्छन् पजेरोमा कोही धुलो माटोमा, कोही चढ्छन् पजेरोमा कोही धुलो माटोमा। गरिबको पसिनाले प्यास मेट्नेहरू, गरिबको पसिनाले प्यास मेट्नेहरू, घाँस खाई बाँच्नुभन्दा घाँस खाऊ बरु, घाँस खाई बाँच्नुभन्दा घाँस खाऊ बरु। र एउटा अन्तिम सुनिदिनु होला, जुन चाहिँ हाम्रो जीवनमा लगभग मिल्दोजुल्दो कोर्ने प्रयास गरेको छु। त्यसको जुन शीर्षक छ प्रवासी। प्रवासी। भोक प्यास त्रास बोकी गाँस खोजी खोजी, भोक प्यास त्रास बोकी गाँस खोजी खोजी, रुँदै हिँडे जीवनभरि सुख शान्ति खोजी, रुँदै हिँडे जीवनभरि सुख शान्ति खोजी। जन्मभूमि कहाँ थियो कर्मभूमि छैन, परिश्रमी हात मेरो, परिश्रमी हात मेरो भिखारी चाहिँ होइन। जन्मभूमि कहाँ थियो कर्मभूमि छैन, परिश्रमी जात मेरो भिखारी चाहिँ होइन। भोक प्यास त्रास बोकी बास खोजी खोजी, रुँदै हिँडे जीवनभरि गाँस सुख शान्ति खोजी। जन्मनेलाई पाइला टेक्ने मर्नेलाई मट्टी, जन्मनेलाई पाइला टेक्ने मर्नेलाई मट्टी, दिने मुठी माटो छैन मन रुन्छ कति, दिने मुठी माटो छैन मन रुन्छ कति। किनभने यहाँ भोलि तलमाथि केही भयो भने आफ्नो चिहान पनि किन्नुपर्छ यो देशमा, जुन आफ्नो देशमा पर्दैन थियो, त्यसलाई सम्बन्धित गरेर लेखिएको हो यो। जहाँ गई जिउन खोजे त्यहीँ मेरो हार, जहाँ गई जिउन खोजे त्यहीँ मेरो हार, युगौँ युग नछुट्ने भो प्रवासीको भार, युगौँ युग नछुट्ने भो प्रवासीको भार। धन्यवाद।